जय मसीह सबैजनालाई। म सुरज लिम्बू फेरि पनि तपाईँहरूको माझमा अर्को भनाइलाई लिएर म उपस्थित भएको छु। र विशेष गरी म आराधकहरूको विषयमा नै मलाई बोल्न मनपर्छ, किनभने म पनि एक प्रभुको आराधक हो। वर्सिप लिडर्सहरूको विषयमा, वर्सिपर्सहरूको विषयमा मलाई बोल्न एकदमै मनपर्छ र मलाई मनपर्ने विषय नै आराधना हो। र हरेक आराधकहरूको जीवनमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दै गर्दाखेरि धन्यवाद अनि धन्यवादको बलिदान। धन्यवाद एउटा कुरा हो भनेदेखिलाई धन्यवादको बलिदान अर्को कुरा हो। किन आराधकहरूको जीवनमा धन्यवादको बलिदानको खाँचो छ, बलिदानको किन खाँचो छ भन्ने कुरालाई म छोटो तपाईँहरूलाई भन्न चाहन्छु। बलिदान यस्तो कुरा हो, धेरै कम्ती मात्रामा प्रयोग हुने शब्द है। हतपत हामीलाई बलिदान गरिहाल्न, कति कुराहरू बलिदान गरिहाल्न हामीलाई मन पर्दैन, तर बलिदान एकदमै महत्त्वपूर्ण कुरा हो हामी आराधकहरूको जीवनमा। जब आराधकहरूले बलिदान चढाउन थाल्छ प्रभुको राज्यमा आराधनाको निम्ति, जब बलिदान चढाउन थाल्छ, परमेश्वरले त्यो व्यक्तिलाई, ती आराधकहरूलाई परमेश्वरले उहाँको क्षेत्रमा, उहाँको राज्यमा अझै प्रशस्त मात्रामा चलाउन सक्नुहुन्छ। तर हामी आराधकहरूको जीवनमा चाहिँ के छ भन्दै गर्दा बलिदान हामी अलिक कमी चढाउँछौँ। र धन्यवाद भन्नु बित्तिकै हामी सबैलाई थाहा भएको कुरा, धन्यवाद हामीले कसैले हाम्रो निम्ति गरिदिएको कुराहरूलाई हामी शब्दहरूबाट व्याख्या गर्ने कुराहरू नै हो भनेदेखिलाई धन्यवादको बलिदान चाहिँ फेरि अर्को कुराहरू हो। हाम्रो निम्ति कसैले गरिदिएको सहायताको लागि हृदयबाट साँचो कृतज्ञता प्रकट गर्नु चाहिँ धन्यवाद हो। त्यो एउटा शब्दमा भनियो धन्यवाद, तर त्यसलाई हामीले विश्लेषण पुरै गर्ने हो भने चाहिँ हामीले त्यसरी लामो भन्न सक्छौँ कि कसैले हाम्रो निम्ति गरेको सहायताको लागि चाहिँ हृदयबाट साँचो कृतज्ञता प्रकट गर्नु नै धन्यवाद हो। र अर्को कुरा धन्यवादको बलिदान चाहिँ के हो भन्दै गर्दाखेरि सरल तरिकाले हामी सबै बुझ्छौँ, जुन समयमा हामी धन्यवाद दिने सिचुएसनमा हुँदैनौँ, हाम्रो जिब्रोबाट ध भन्ने एउटा उच्चारणै निस्किँदैन, त्यो सिचुएसनमा हुन्छ। हामी गाह्रो परिस्थितिमा हुँदै गर्दाखेरि चाहिँ हतपत हाम्रो सब मुखबाट धन्यवाद निस्किँदैन। तर त्यो परिस्थितिमा पनि हामीले परमेश्वरलाई धन्यवाद भन्नु चाहिँ धन्यवादको बलिदान हो। यो चाहिँ धन्यवादको बलिदान हो। किन हामी असल हुँदा, हामी शान्तिमा हुँदा, हामी आनन्दित हुँदा, हामीसँग प्रशस्ततामा हुँदा, हामी स्वस्थमा हुँदा मात्रै प्रभुलाई धन्यवाद दिने हो त? कदापि होइन। तर हामी हरेक परिस्थितिमा हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिन सिक्नुपर्छ, किनभने हामी चाहिँ प्रभुको आराधकहरू हौँ। उहाँको आराधना गर्नेहरूले चाहिँ यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हामी जुनै परिस्थितिमा भए पनि हामीले परमेश्वरलाई धन्यवादको बलिदान चढाउनुपर्छ। हामीले बाइबलमा हेऱ्यौँ भने म दुईजनाको उदाहरण लिन चाहन्छु। येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो कुरा, उहाँले पनि आफ्नो जीवनबाट धन्यवादको बलिदान चढाउनु भयो। जबकि लाजरसको मृत्यु भयो, लाजरसको मृत्युको खबरले येशू एकदमै व्याकुल हुनुभयो। त्यो खबरले उहाँ दुखित हुनुभयो, उहाँ रुनु पनि भयो त्यो खबरले। तर यूहन्ना 11:41 हामीले हेर्ने भनेदेखिलाई त्यो के पाउँछौँ भने जब येशू लाजरस कहाँ जानुभयो तब उहाँले आफ्नो पितालाई धन्यवाद दिनुभयो। आफ्नो पितालाई धन्यवाद दिए, धन्यवादको शब्द उल्लेख गरिएको छ। यो समयमा उहाँले धन्यवादको बलिदान चढाउनु भयो र उहाँले धन्यवादको बलिदान चढाउनु भएको कारणले गर्दाखेरि चाहिँ लाजरसले जीवन पायो। मिठो कुरा। र अर्को खण्डलाई हामीले हेर्नु भनेदेखिलाई अयुबको जीवनीबाट पनि हामी यो उदाहरण पाउन सक्छौँ। अयुब जब सबै कुराबाट रित्तिए, उनको शाखा सन्तान सकियो, धन सम्पत्ति सबै सकिए, त्यो परिस्थितिमा अयुब 1:21 हामीले हेर्ने भनेदेखिलाई के पाउँछौँ भने घुँडामा गएर दण्डवत गर्दै परमेश्वरलाई धन्यवाद चढाएको छ। प्रभु तपाईँको नाउँ धन्यको होस्, म रित्तै आएको थिएँ, म रित्तै जानेछु भनेर अयुबले धन्यवादको शब्द चाहिँ त्यहाँनिर उच्चारण गरिएको छ। त्यो परिस्थितिमा सायद हामी भएको भए हामी प्रभुलाई धन्यवाद दिँदैनथ्यौँ होला, होइन? हामी दोषिरहेको हुन्थ्यौँ होला, दुःख पोखाइरहेको हुन्थ्यौँ होला, वेदना गरिरहेको हुन्थ्यौँ होला, होइन? तर अयुबले त्यो समयमा प्रभुलाई धन्यवाद चढाएको छ। येशू ख्रीष्टले पितालाई धन्यवाद चढाउनु भएको छ। यो चाहिँ के हो भन्दै गर्दाखेरि उहाँहरूले आफ्नो जीवनबाट धन्यवादको बलिदान चढाउनु भएको। तर हामी पनि परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हो भने हाम्रो जीवनबाट धन्यवादको बलिदान चाहिँ कति चाहिँ आवश्यकता छ रहेछ त, यो तपाईँले मैले जान्नुपर्छ। हामी परमेश्वरको आराधकहरू हो, आराधना गरेर अरूलाई प्रभुको उपस्थितिमा डोर्याउने व्यक्तिहरू हो, वर्सिप लिडर्सहरू, वर्सिपर्सहरू। हामीबाट त अझै धन्यवादको बलिदान त कति नै निस्कनुपर्छ र, यो हामीले विचार गरौँ। धेरैचोटि हामी धन्यवाद दिन लोभाउँछौँ, लालच गर्छौँ। शान्तिमा हुँदाखेरि, स्वस्थ हुँदाखेरि, होइन, सबै कुरा भरिभराउ हुँदाखेरि मात्रै परमेश्वरलाई धन्यवाद दिइरहेको हुन्छौँ। तर होइन, साँचो आराधकहरूले हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद चढाउँछ। म मेरो जीवनलाई यति बेला फिल गर्छु, म यो परिस्थिति भएर जाँदै गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो मुखबाट प्रभु तपाईँलाई धन्यवाद, यो घडी भएर जाँदै गर्दा पनि तपाईँ प्रभुलाई धन्यवाद, किनभने तपाईँले मलाई बनाउनु भयो, मलाई तपाईँले त्यसै छाड्नुहुन्न, म प्रभुलाई धन्यवाद दिन्छु। र हामी आराधकहरूले हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद चढाउनुपर्छ। यो चाहिँ आराधकहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। धन्यवाद र धन्यवादको बलिदान चाहिँ तपाईँ र मसँग निरन्तर हुनपर्छ। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।